नवनियुक्त प्रधानमन्त्री ओलीसँगै 22 सदस्यीय मन्त्रीद्वारा शपथ तथा पदभार ग्रहण। प्रधानमन्त्री नियुक्त विरुद्ध कानुन व्यवसायी पुगे सर्वोच्च अदालत। सरकारले नै बजेट संशोधन गराएसँगै संसदबाट पारित भयो बजेट। पोखरा महानगरका 180 सुन्तला कृषकलाई 25 लाख बराबरको अनुदान। र कोपा अमेरिकाको उपाधि अर्जेन्टिनालाई। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल श्रावण महिनाको 1 गते मङ्गलबार, आषाढ शुक्ल पक्षको दशमी तिथि, तदनुसार 2024 जुलाई महिनाको 16 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा प्रधानमन्त्री ओलीले शपथ लिएका हुन्। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले शपथ खुवाए। प्रधानमन्त्रीमा दावी पेश गर्ने समय सकिएपछि आइतबार बेलुकी 5 बजेपछि राष्ट्रपति पौडेलले ओलीलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। ओली संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री नियुक्त भएका हुन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले 22 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। नवनियुक्त मन्त्रीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ खुवाएका छन्। कङ्ग्रेसबाट प्रकाशमान सिंह र एमालेबाट विष्णु पौडेल उप प्रधानमन्त्री बनेका छन्। सिंहलाई सहरी विकास र पौडेललाई अर्थ मन्त्रालयको जिम्मेवारी दिएको छ। सिंह र पौडेल विगतमा पनि पटक पटक मन्त्री भएका व्यक्ति हुन्। कङ्ग्रेसबाट प्रमुख सचेतक रहेका रमेश लेखकलाई गृह मन्त्रालयको जिम्मा पाएका छन्। नयाँ सरकारमा कङ्ग्रेसकी आर्जु राणा परराष्ट्र मन्त्री बनेकी छन्। त्यस्तै दीपक खड्का ऊर्जा, अजय चौरासिया कानुन, ऐनबहादुर शाही वन मन्त्री बनेका छन्। तेजुलाल चौधरीलाई युवा तथा खेलकुद मन्त्री बनेका छन्। कङ्ग्रेसको शेखर कोइराला स्वास्थ्य मन्त्रीमा प्रदीप पौडेल, पर्यटनमा बद्री पाण्डे र कृषिमा रामनाथ अधिकारीले जिम्मेवारी पाएका छन्। एमालेबाट उपमहासचिव पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्री बनेका छन्। मधेसबाट राजकुमार गुप्तालाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मा दिएको छ। त्यस्तै सोलुखुम्बुका सांसद मानवीर राई रक्षा मन्त्री बनेका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीमा बलराम अधिकारी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा दामोदर भण्डारी बनेका छन्। भण्डारी र अधिकारी उनीहरू पुष्पकमल दाहाल नेतृत्वको सरकारमा पनि सोही जिम्मेवारीमा थिए। त्यस्तै शिक्षा मन्त्रीमा विद्या भट्टराई र देवेन्द्र दाहाल भौतिक पूर्वाधार मन्त्रालय बनेका छन्। लोकसभाबाट शरदसिंह भण्डारी श्रम मन्त्री बनेका छन्। त्यस्तै जसपाबाट नवल किशोर शाह सोढी महिला बालबालिका तथा ज्येष्ठ नागरिक र प्रदीप यादव खानेपानी मन्त्री बनेका छन्। सरकारले अब मन्त्री परिषद बैठकका निर्णयहरू 24 घण्टापछि मात्र सार्वजनिक गर्ने भएका छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नवगठित मन्त्री परिषदको पहिलो बैठक सोमबार बसेको थियो। बैठकले सरकारको प्रवक्ता सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई तोकेको छ। पहिलो मन्त्री परिषदका निर्णयहरूबारे सञ्चारकर्मीलाई जानकारी दिएका उनले अबका दिनमा भने 24 घण्टापछि मात्र सार्वजनिक गर्ने बताए। कुनै पनि निर्णय परिपक्व हुन समय चाहिने भएकाले यस्तो निर्णय गरेको उनले बताएका छन्। यदि सार्वजनिक महत्त्वको कुनै निर्णय सार्वजनिक गर्नु परे मन्त्री परिषद नै निर्णय गरेर बाहिर ल्याउने उनले बताएका छन्। यदि अति जरुरी र सार्वजनिक महत्त्वको विषय भएमा मन्त्री परिषदले निर्णय गरेर सार्वजनिक गर्न सक्ने मन्त्री गुरुङले बताएका छन्। मन्त्री परिषदले निर्णय गरेको विषय कहिलेकाहीँ मन्त्रीले परिवर्तन गर्न पाउने भन्दै उनले पहिले नै सार्वजनिक गरेमा परिवर्तन गर्न समस्या हुने बताएका छन्। यसैबीच सरकारले एक वर्षभित्र नेपाललाई सडक बालबालिका मुक्त बनाउने घोषणा गरेको छ। सोमबार बसेको नवगठित मन्त्री परिषदको पहिलो बैठकले 2082 साल असार मसान्तभित्र नेपाललाई सडक बालबालिका मुक्त बनाउने निर्णय गरेको हो। बैठकपछि सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषदको पहिलो बैठकले 2082 असार मसान्तसम्ममा नेपाललाई सडक बालबालिका मुक्त बनाउने निर्णय गरेको जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि पनि आफ्नो कार्यकालमा सडक बालबालिका मुक्त बनाउने भन्दै विशेष अभियानको घोषणा गरेका थिए। सरकारले निमित्त मुख्य सचिव लीलादेवी गर्तौलालाई कायम मुकायम मुख्य सचिवको जिम्मेवारी दिएको छ। सोमबार बसेको केपी ओली नेतृत्वको पहिलो मन्त्री परिषद बैठकले हाल निमित्त मुख्य सचिव रहेकी गर्तौलालाई कायम मुकायम मुख्य सचिव बनाउने निर्णय गरेको हो। नेपालको इतिहासमा उनी पहिलो पटक पूर्ण जिम्मेवारी सहितको पहिलो कायम मुकायम मुख्य सचिव बनेकी छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएपछि निलम्बित मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई गत 10 असारमा राष्ट्रिय योजना आयोगमा राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिव सरहको विशेष पद सर्जना गरी उक्त पदमा सरुवा गर्ने निर्णय भएको थियो। त्यसपछि प्रधानमन्त्री कार्यालयमा कानुन मामिला हेर्ने सचिव गर्तौलाले वरिष्ठताका आधारमा स्वतः निमित्त मुख्य सचिवको जिम्मेवारी पाएकी थिइन्। सरकारले अनुकूलका मुख्य सचिव ल्याउने वातावरण नबन्दासम्म कायम मुकायम मुख्य सचिव नियुक्त गरेको हो। विगतमा सरकारले मुख्य सचिवलाई जिम्मेवारीविहीन बनाएर नयाँ व्यक्तिलाई कायम मुकायम मुख्य सचिव दिएको उदाहरण छ। सोमबारको मन्त्री परिषदको निर्णयले तत्कालै मुख्य सचिवका लागि हुन सक्ने दौड भने केही समयका लागि रोकिनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई समयसीमा तोकेर काम गर्न निर्देशन दिएका छन्। 22 सदस्यीय मन्त्री परिषद गठन गरेका ओलीले पहिलो बैठकमा मन्त्रीहरूलाई परिणाम देखिने गरी काम गर्न निर्देशन दिएका हुन्। सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङका अनुसार प्रधानमन्त्री ओलीले एक महिनाभित्र केही न केही फरक देखाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले सरकारलाई असफल हुने छुट नभएको भन्दै मन्त्रालयहरूबीच समन्वय गरेर काम गर्न भनेका छन्। यसैबीच प्रधानमन्त्री ओलीले आगामी 6 साउनमा प्रतिनिधि सभालाई सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्री पदको शपथ लिएका ओलीले पहिलो संसद सम्बोधनको मिति तय भएको हो। 7 साउनमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम समेत रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पदभार ग्रहण गर्दै किर्तिपुर क्रिकेट रङ्गशालाको स्तरोन्नति गरेर सुविधा सम्पन्न बनाउने निर्णय गरेका छन्। सोमबार राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहण गरेपछि प्रधानमन्त्री कार्यालय पुगेका उनले 300 दिनभित्र उक्त रङ्गशालामा दर्शक बस्न मिल्ने प्याराफिट, रात्रिकालीन खेलका लागि फ्लड लाइट जडान गर्ने लगायतका आवश्यक संरचना बनाउने निर्णय गरेका हुन्। त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा रहेको उक्त रङ्गशाला क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले सम्झौता गरेर सञ्चालन गर्दै आएको छ। सरकारले बजेटमा गराएको संशोधन संसदका दुवै सदनबाट पारित भएको छ। सोमबार नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले राष्ट्रिय सभा बैठकमा आर्थिक विधेयक 2081 को दफा 36 को उपदफा 6 मा संशोधन प्रस्तुत गरेका थिए, जसलाई राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै बैठकबाट पारित गरिएको छ। यो सँगै औपचारिक रूपमै बजेट संशोधन भएको छ। कुनै कम्पनीका पुराना सेयर धनी र सेयर संख्या यथावत नै भएको अवस्थामा कसैले थप लगानी गरी उक्त कम्पनीमा 50% भन्दा बढी स्वामित्व पुर्याएको अवस्थामा दफा 57 अनुरूप 25% कर नलाग्ने प्रस्ताव आर्थिक विधेयकमा गरिएको थियो। निवर्तमान अर्थमन्त्री वर्षमान पुनले आयकर ऐनको दफा 57मा प्रस्ताव गरेको यो संशोधन कुनै कम्पनी विशेषलाई सुविधा दिन ल्याएको आरोप लागेको थियो। नवनियुक्त अर्थमन्त्री पौडेलले भने उक्त उपदफामा नै संशोधन प्रस्तुत गरी यस्तो सुविधा startup, venture capital, private equity फन्डले मात्रै पाउने व्यवस्था गरेका छन्। अर्थमन्त्री पौडेलले दर्ता गरेको संशोधन प्रस्ताव राष्ट्रिय सभाबाट स्वीकृत भई संशोधन सुझावका रूपमा पुनः प्रतिनिधि सभामा पठाइएको थियो। उक्त सुझाव प्रतिनिधि सभाको बैठकबाट पारित भएसँगै बजेट संशोधन भएको हो। प्रतिनिधि सभाले यो स्वीकार गरेसँगै अब यो आर्थिक विधेयकको अंश बनेको छ। निवर्तमान प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहालले नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई राम्रो काम गर्न सुझावसहित बधाई दिएका छन्। ओलीले आइतबार शपथ लिएपछि बधाई दिँदै दाहालले मुलुक र जनताको पक्षमा काम गर्न शुभकामना दिएको स्वकीय सचिवालयले जनाएको छ। पछिल्लो पटक 3.5 महिना सत्तामा सहकार्य गरेका ओली र दाहालबीच समीकरण भत्किएसँगै तिक्ततापूर्ण सम्बन्ध रहे पनि शपथ ग्रहणपछि औपचारिक रूपमा बधाई दिएका हुन्। 3 महिना अघि यी दुई नेता सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दलका नेता थिए। दाहालका स्वकीय सचिव रमेश मल्लले नवनियुक्त प्रधानमन्त्री ओलीलाई अघिल्लो सरकारले गरेको सुशासन, आर्थिक वृद्धि, सामाजिक न्यायको क्षेत्रमा गरेका राम्रा काम अघि बढाउने गरी शुभकामना तथा बधाई दिएको बताए। दाहालले शुक्रबार प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिने क्रममा सँगै स्वर्ग र सँगै नर्क जाने आश्वासन दिएर ओलीले धोका दिएको आरोप लगाएका थिए। 3.5 महिना अघि वामपन्थी एकतातिर कङ्ग्रेसको गठबन्धन भत्काएर सहकार्य सुरु गरेका ओली र दाहाल अब भने सत्ता र प्रतिपक्षको प्रमुख नेता भएका छन्। 3.5 महिना अघि दाहाल सरकार प्रमुख र ओली प्रमुख प्रतिपक्षी दलको नेता थिए। आइतबार ओली सरकार प्रमुख र दाहाल प्रमुख प्रतिपक्षी नेता बनेका छन्। प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नियुक्ति गैर संवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ताहरू दीपक अधिकारी, खगेन्द्र प्रसाद चापागाई र शैलेन्द्र कुमार गुप्ताले उत्प्रेषणयुक्त परमादेश माग गर्दै सर्वोच्चमा रिट दायर गरेका हुन्। उक्त रिटमाथि सुनवाईका लागि साउन 6 गते पेशी तोकिएको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिएका छन्। रिटमा संविधानको धारा 76(2) बमोजिम सरकारले विश्वासको मत नपाएको अवस्थामा सरकार गठनका लागि राष्ट्रपतिले संविधानको धारा 76(3) बमोजिम सरकार गठनका लागि आह्वान गर्नुपर्ने उल्लेख गरिएको छ। रिटमा राष्ट्रपति कार्यालय, संघीय संसद सचिवालय, कंग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा, नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओली लगायतलाई विपक्षी बनाइएको छ। नारायणी नदीमा सोमबार थप 9वटा शव भएका छन्। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार सोमबार विनय त्रिवेणी स्थित गण्डक ब्यारेजको पुल आसपास 6वटा शव भेटिएका हुन्। त्यस्तै सुस्ता 4मा एउटा, भरतपुर सिसुवारमा एउटा र मध्यबिन्दु भुताहामा एउटा शव फेला परेको हो। भेटिएका 9 मध्ये एउटा शवको शनाखत भएको छ भने एउटाको पहिचान मात्रै भएको छ। सुदीप विकको शव उनका बुबाले शनाखत गरेका हुन् भने पहिचान भएको फिरोज राउत मियाको परिवारले शनाखत गर्न बाँकी छ। उनीहरू दुवै शुक्रबार भएको सिमलताल बस दुर्घटनाका बेपत्ता भएको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। अन्य पनि सोही दुर्घटनाका बेपत्ताहरू हुन सक्ने बताइएको छ। सिमलतालको पहिरोमा परी गत शुक्रबार दुईवटा बस त्रिशुली नदीमा बेपत्ता भएका थिए, जसमा 65 यात्रु भएको पुष्टि भएको छ। हालसम्म 14वटा शव फेला परे पनि 7वटाको मात्रै शनाखत भएको छ। बसमा रहेका मध्ये 3 जना पौडिएर बाहिर निस्किएका थिए। विशेष अदालतले 6 महिनाभन्दा पुरानो सबै मुद्दाको किनारा लागेको बताएको छ। सोमबार पत्रकार सम्मेलन आयोजना गरी विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवरले 2080 असार मसान्तसम्म 359वटा पुराना मुद्दा रहेको विशेष अदालतमा अहिले 69वटा मात्रै मुद्दा रहेका छन्। विशेष अदालतले चालु आर्थिक वर्ष 2080-81मा दर्ता भएका 216वटा मुद्दा समेत फैसला गरेर पुराना मुद्दाको संख्या उल्लेख्य रूपमा घटाएको हो। 18 मङ्सिर 2080 देखि विशेष अदालतमा टेकनारायण कुँवरको नेतृत्वमा न्यायाधीशहरूको नयाँ टोली आएको थियो। त्यसमा न्यायाधीश डाक्टर खुशीप्रसाद थारू भने पहिलेदेखि नै कार्यरत थिए। आफूहरूको टिम आएपछि पुराना मुद्दालाई प्राथमिकता दिएर सुनवाई र फैसला गरेको कुँवरले बताएका छन्। उनीहरू आउँदा विशेष अदालतमा 328वटा मुद्दा बाँकी थिए, जसमध्ये 74वटा मुद्दा त 2 वर्ष नागेका थिए। विशेष अदालत ऐनमा दर्ता भएको 6 महिनाभित्र मुद्दाको फैसला गर्नुपर्ने व्यवस्था छ, तर विभिन्न कारण समयमा मुद्दाको सुनवाई र फैसला हुन सकेको थिएन। यसपटक भने पुराना मुद्दा समेत फर्च्यौट गरी विशेष अदालतले नयाँ दर्ता भएका मुद्दा समेत उल्लेख्य रूपमा घटाएका हुन्। विशेष अदालतले यो वर्ष लक्ष्यभन्दा बढी मुद्दा फैसला भएको जनाएको छ। नेपाल ओइल निगमले पेट्रोल, डिजल र मट्टीतेलको मूल्य बढाएको छ। सोमबार बसेको ओइल निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 4 रुपैयाँ र डिजल तथा मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँ बढाउने निर्णय गरेको हो। निगमका अनुसार बढेको मूल्य सोमबार राति 12 बजेपछि कार्यान्वयन भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकट्टेले 6 साउनमा विश्वासको मत लिने भएका छन्। सोमबार बिहान मुख्यमन्त्री निवासमा सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टी बीचको छलफलपछि मुख्यमन्त्री जमरकट्टेल साउन पहिलो हप्ताभित्र विश्वासको मत लिने टुङ्गोमा पुगेको एकीकृत समाजवादीका नेता कृष्णप्रसाद खनालले जानकारी दिएका छन्। त्यसैअनुसार मुख्यमन्त्री जमरकट्टेले 6 साउनमा विश्वासको मत लिन लागेको जानकारी सहितको पत्र प्रदेशसभा सचिवालयमा बुझाएका छन्। नेकपा एमाले 24 असारमा सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै अल्पमतमा परेका जमरकट्टेलले प्रदेशसभामा विश्वासको मत लिनुपर्नेछ। मुख्यमन्त्रीको विपक्षमा रहेका नेपाली कंग्रेस र नेकपा एमालेको प्रदेशसभामा बहुमत भएकाले उनी पदमुक्त हुने निश्चित जस्तै रहेको छ। पोखरा महानगरपालिकाले सुन्तला कृषकहरूलाई अनुदान प्रदान गरेको छ। नगर प्रमुख धनराज आचार्यले किसानहरूलाई सुन्तला बगैँचा व्यवस्थापन प्रोत्साहन कार्यक्रम अन्तर्गत नगद 25 लाख रुपैयाँ बराबरको अनुदान प्रदान गरेका हुन्। नगर प्रमुख आचार्यले कृषकहरूलाई व्यवसायीकरण गर्दै उत्पादन वृद्धि र पेसाप्रतिको आकर्षण बढाउनका लागि महानगरपालिकाको तर्फबाट अनुदान सहायता प्रदान गरिएको बताए। उनका अनुसार वडा स्तरमा सुन्तलाको पकेट कार्यक्रम सञ्चालन गरी कृषकहरूलाई व्यवसायीकरण र उत्पादन वृद्धिमा महानगरले जोड दिएको बताएका छन्। महानगरको आर्थिक विकास महाशाखा प्रमुख मनोहर कडियारियाले सुन्तला कृषकहरूलाई महानगरपालिकाले विगत 5 वर्षदेखि अनुदान उपलब्ध गराउँदै आएको बताए। पोखरा महानगरपालिकाको क्रिस्ती, निर्मल पोखरी, खाल्टे, मासपाटन, फेसी लगायतका स्थानका 280 किसानलाई अनुदान प्रदान गरिएको छ। महानगरपालिकाले सुन्तला बगैँचा व्यवस्थापनका लागि विभिन्न मापदण्ड बनाई प्रतिबोट अधिकतम 150 का दरले 10,652 बोटका लागि अनुदान वितरण गरेको हो। नेपाल भलिबल संघले माल्दिभ्सको मालेमा हुने काबा अन्डर 20 महिला भलिबल च्याम्पियनसिप खेल्न जाने नेपाली टोलीको विदाई गरेको छ। च्याम्पियनसिप यही जुलाई 18 देखि 23 सम्म माल्दिभ्सको मालेमा हुँदैछ। सोमबार आयोजित एक कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्द, उपाध्यक्ष भरत बहादुर शाह, साहना प्रधान फाउन्डेसनका अध्यक्ष रामकुमारी झाँक्री लगायतले खेलाडीहरू बीच विदाई गरे। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबाको कार्यक्रम अनुसार हुन लागेको प्रतियोगितामा नेपाल, श्रीलङ्का, आयोजक माल्दिभ्स, किर्गिस्तान गरी कुल 4 टोलीको सहभागिता रहेको छ। नेपालले पहिलो पटक उमेर समूह काबा अन्डर 20 च्याम्पियनसिप खेल्न लागेको हो। नेपाली टोली मंगलबार माल्दिभ्स प्रस्थान गर्दैछ। लाउटारो मार्टिनेजले अतिरिक्त समयमा गोल गरेपछि कोलम्बियालाई पराजित गर्दै अर्जेन्टिनाले कीर्तिमानी 16औं पटक कोपा अमेरिका फुटबलको उपाधि हात पारेको छ। अमेरिकाको फ्लोरिडास्थित हार्ड रक स्टेडियममा सोमबार बिहान भएको 48औं संस्करणको कोपा फाइनलमा अर्जेन्टिनाले कोलम्बियालाई 1-0ले पराजित गरेको हो। अर्जेन्टिनाका लागि लाउटारो मार्टिनेजले 112औं मिनटमा जियोभानी लो सेल्सोको पासमा निर्णायक गोल गरे। लाउटारो र लो सेल्सो दुवै 97औं मिनटमा मैदान प्रवेश गरेका थिए। निर्धारित 90 मिनटमा दुवै टोलीले गोल गर्न नसकेपछि खेल अतिरिक्त समयमा गएको थियो। हवस् त यिनी प्रसङ्गसँगै अहिलेलाई बिएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बिएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।